आज म के बनाउँदैछु त ल हेर्नु है त। सुरु भयो मेरो चकिङ बोर्ड र चक्कुबाट अनि आरी र चम्चाबाट। अब के गर्नेवाला छु म, काँक्रो काट्नेवाला छु। अब यो काँक्रो चाहिँ किन काट्दैछु होला म यति सानो सानो पारेर? अन्तिमसम्म हेर्नु है त, के बनाउँदो रहेछ अनि के खाँदो रहेछ हेर्नु होला है। अब मेरो काँक्रो कटाइ फेरि एकदम सानो सानो चानामा पुरा ध्यानमा काट्दैछु अनि घरिघरि हेर्दै पनि छु रेकर्ड भएको छ कि छैन भनेर। अनि सुरु भयो मेरो काँक्रोको काटेर। त्यसपछि यो के हो त, खोर्सानी। यो चाहिँ लामो खोर्सानी, हाम्रोतिर चाहिँ आकाशे खोर्सानी भन्छन् है, हजुरहरूकोतिर के भन्छन् कमेन्ट गर्नु होला यसलाई। अनि यो मैले एउटा काटेँ। मैले चाहिँ आज आफ्नो लागि मात्र बनाउँदैछु, तर के बनाउँदैछु हेर्नु होला। त्यस पछाडि यो प्याज चाहिँ गाउँमा यति सानो फलेको रहेछ कि पानी परेर त्यही पनि आधी कुहेर आधी सानो सानो भएर रहेछ, त्यही पनि मम्मीले लगाउनु भएको रहेछ र खान पाइयो होइन। अनि म यसलाई काट्छु। कुनै पनि एउटा काम, एउटा खानेकुरा बनाउनु पऱ्यो भने कति चाहिँ कुराहरू चाहिँ आवश्यक पर्छ त हेर्नु होला है अन्तिमसम्म। अनि म यो प्याज पनि सानो पारेर काट्छु। फेरि यो मैले के ल्याएँ त हेर्नु होला, यो चाहिँ चना मटर हो। चना मटर पनि हाल्छु, भिजाएर राखेको थियो। त्यस पछाडि के खोज्दैछु म, बनाउने रहेछु मैले, के होला त भन्दा भुजा हालेपछि चटपटे। अब फेरि के लिन गएँ, तेल। अब हाल्छु तेल। अब त्यहीँनिर आउनुभयो हाम्रो ठुलो बुवा। ठुलो बुवा चाहिँ एकदम बुढो हुनु भइसक्यो। अब हालेँ मैले यहाँ चाहिँ अमिलो। अनि मेरो सानो बेबी उता रुँदैछ अनि फकाइदिँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। अब फेरि म के लिन गएँ होला त, खोज्दैछु यताउता खोज्दैछु। यो चाहिँ खन्यु है, खन्यु खाँदैछु म। खन्यु भाइले ल्याइदिएको थियो मलाई, अनि त्यही भएर म खन्यु खाँदै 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 बनाउँदैछु चटपटे। अब यता र उता कता कता हुन्छ सामानहरू पनि। अनि त्यस पछाडि हाल्छु नुन। नुन चाहिँ अब भुजा नहालिकन सुरुमै हालेको छु मैले, अनि लास्टमा हाल्नुपर्ने हो नुन चाहिँ जस्तो लाग्छ मलाई यसमा। कति हाल्ने के गर्ने होइन। अनि यो हो चाहिँ छोप, यो चाहिँ अचार बनाइसकेको हुन्छ, म चाहिँ यसैलाई हाल्छु। फेरि सबै मोलेर अचार खाना रेडी भएको हुन्छ, अनि त्यसलाई नै हाल्छु र मैले छोप बनाउँछु। हल्का चलाइ पनि दिन्छु। यो चाहिँ मटर अनि काँक्रा प्याज हालेर बनाएको यतिको रेडी। खाँदैछु म खन्यु, भोक पनि लागिरहेको छ। अनि यो हो चाउचाउ पनि अनि हाल्छु, तर धेरै हाल्दिनँ, मलाई दिने पछि चाहिन्छ, त्यही भएर हाफ मात्र हाल्छु। सबै कुरा हाफ हाफ हाल्छु, मसलाहरू सबै कुरा। फेरि ठुलो बाबा चाहिँ गइवरी फेरि आउनुभएको हुँदो रहेछ। उहाँ कानमा घाउ केले टोको छोरी हेर्दैन भन्दै आउनुहुँदै थियो, अनि कानमा घाउ भएर रहेछ भने। अनि त्यस पछाडि अस्तिदेखि घाउ भएको थियो, के भएछ छोरी हेर्न पनि पाएको थिएन, कसैलाई हेर्न पनि लागेको थिएन भन्दै गफ गर्दै गर्दै जानुभयो फेरि। अनि म यो भुजालाई चाहिँ निकालेर हाल्छु। अब म चाहिँ कति बनाएर खान्छु, एक यो सानो सानो भन्दा पनि आरी अलिक ठुल्ठुलै छ, यसमा चाहिँ म एकदम मजाले एक आरी खान्छु। चटपटे चटपटे बनाएर खाँदैछु म है आज गाइज। अनि यो आधी चाउचाउ राख्ने हो म, यही भित्र हालेर राख्ने हो, फेरि ओसिन्छ नि त। म दिनैपछि एकचोटि एक टाइम चाहिँ खान्छु। यो सबै कुराहरू मिसाएर आज चाहिँ आलुहरू केही पनि थिएन, उसिन्न पनि झ्याउ लाग्यो। अनि यत्तिकै उठेर अनि खान मन लाग्यो दिउँसो, एक निन्द्रा सुतेर उठेर। अनि अब यत्तिकै म अब हेर्दा चाहिँ अब खासै हेर्न लायक चाहिँ छैन होला होइन, तर यत्तिकै भए पनि टेस्टी हुन्छ। गाउँघरमा अमिलो पिरो आफ्नै घरको टक्क शीतलै। अनि ठुलो बाबालाई दिउँ कि भने म खाँदिनँ भन्नुभयो, अनि त्यसो भए म एक्लै खान्छु भनेर सुरु गरेँ। अब एक आधी चटपटे एक्लै खाएपछि अब कति टाइम चाहिँ भ्याउँदो हो त मलाई हेर्नुहोस् त। हजुरहरूलाई कति टाइम लाग्छ चटपटे बनाएर खान, कमेन्ट गर्नुहोस् है। म जस्तो ढिलो नगर्नु होला।